सस्तो र एकदमै ट्रेन्डी लुगा अनलाइनमा देख्ने बित्तिकै अर्डर गर्न कति मजा आउँछ है। एकैछिनको लागि भए पनि त्यसले गजबको खुसी दिन्छ। तर हामीले यसरी किनेका ती कपडाहरू अन्ततः कहाँ पुगेर थुप्रिन्छन् भन्ने त्यो अँध्यारो पाटोबारे सायदै कसैले सोचेको होला। आजको यो विश्लेषणमा हामी त्यही डरलाग्दो विश्वव्यापी सङ्कटलाई अलिक गहिराईमा गएर बुझ्ने कोसिस गर्दैछौँ। यो सुन्दा सामान्य कपडाको कुरा जस्तो मात्र लाग्न सक्छ, तर विश्वास गर्नुहोस्, यो एउटा विशाल र भयानक सङ्कट हो। एक दुई पटक फोटो खिच्न लगायो, फेसन पुरानो भयो भन्यो अनि फालिदियो वा कसैलाई दान दियो। हाम्रो चलन यस्तै त छ नि, होइन र? हामीलाई के लाग्छ भने हामीले दान गरेका ती पुराना कपडाहरू सिधै कुनै गरिब वा आवश्यक परेको मानिसको हातमा पुग्छन्। तर वास्तविकता सुन्दा हामी पक्कै झस्किन्छौँ। यो फेसन उद्योगले लुकाएर राखेको एउटा यस्तो रहस्य हो जुन जादुमय ढङ्गले आफै हराएर जाँदैन। यी फालिएका कपडाहरूको एउटा निश्चित र निकै भयानक गन्तव्य हुन्छ। एकातिर फालिएका कपडाहरूलाई एकदमै पर्यावरणमैत्री तरिकाले रिसाइकल गरिन्छ भन्ने पश्चिमा देशहरूको राम्रो नियत देखिन्छ। सुन्दा कति आदर्श लाग्छ है। तर अर्कोतिर सीएनएनको एउटा भर्खरैको रिपोर्टले यसको यस्तो डरलाग्दो यथार्थ बाहिर ल्याइदिएको छ नि, जसलाई फास्ट फ्यासनको चिहान भनेर चिनिन्छ। यो अन्तर साँच्चै नै चकित पार्ने खालको छ। जसलाई हामी रिसाइक्लिङ भन्दै मन बुझाइराखेका छौँ नि, त्यो वास्तवमा अर्को कुनै देशको लागि भयानक वातावरणीय र मानवीय विपत्ति बनिरहेको छ। अब यो अङ्कलाई एकपटक ध्यान दिएर हेरौँ त। 9 करोड 20 लाख सुन्दा नै डरलाग्दो छ नि। विश्वभर हरेक वर्ष, सुन्नुहोस् है, हरेक वर्ष 9 करोड 20 लाख मेट्रिक टन कपडाको फोहोर निस्किन्छ। यो कति धेरै हो भने यसको कल्पना मात्र गर्दा पनि टाउको दुख्छ। र ती फोहोरका पहाडहरू अन्ततः त्यहीँ पुग्छन् जहाँबाट यो समस्याको वास्तविक र एकदमै विकराल रूप सुरु हुन्छ।
हो, ती पहाडहरू पुग्छन् छिमेकी देश भारतको पानिपतमा। अमेरिका, बेलायत अनि जापान जस्ता विश्वका अति धनी देशहरूबाट पुराना कपडाहरू कन्टेनरका कन्टेनर भरिएर यही पानिपत सहरमा आइपुग्छन्। सुन्दा अचम्म लाग्न सक्छ, तर पानिपतलाई त विश्वभर नै टेक्सटाइल रिसाइक्लिङ क्यापिटल भनेर चिनिन्छ। धनी राष्ट्रहरूले आफ्नो फोहोर पन्छाउने र ल हामीले त रिसाइकल गर्यौं भनेर देखाउने अन्तिम गन्तव्य यही ठाउँ बनेको छ। तर यो तथाकथित राजधानीको पर्दा पछाडिको कथा भने अर्कै छ, एकदमै अमानवीय छ।
ती ठूला ठूला फ्याक्ट्रीहरूमा आइपुगेपछि सुरु हुन्छ एउटा अत्यन्तै कष्टकर शारीरिक प्रक्रिया। फालिएका ती कपडाहरूलाई ठूल्ठूला मेसिन र खाली हातले नै च्यातेर धुलो बनाएर फेरि नयाँ धागो निकालिन्छ। सुन्दा त एउटा सामान्य औद्योगिक काम जस्तो लाग्छ नि, तर यसको यथार्थ एकदमै कहाली लाग्दो छ। र यहीँबाट हामी यो विश्लेषणको अझ गम्भीर पाटोतर्फ छिर्छौँ, जहाँ कामदारहरूले भोग्नु परेको कठोर र खतरनाक श्रमको वास्तविक अनुहार छर्लङ्ग हुन्छ। त्यहाँ सुरक्षाको अवस्था कस्तो छ थाहा छ? बिल्कुलै शून्य। कामदारहरूले न कुनै मास्क लगाएका हुन्छन्, न त कुनै सुरक्षा उपकरण अर्थात् पीपीई नै। पुराना कपडा च्यात्दा निस्कने त्यो सिन्थेटिक धुलो र साना फाइबरका कणहरू उनीहरूले सास फेर्दा सिधै फोक्सोमा पुग्छन्। त्यति मात्र कहाँ हो र, त्यो कपडा प्रशोधन गर्दा प्रयोग हुने एकदमै कडा रासायनिक रङहरू र फोहोर पानी सिधै नदीनाला हुँदै यमुना नदीमा गएर मिसिन्छन्। यसले गर्दा मजदुरको स्वास्थ्य त खत्तम भइराखेको छ नै, सिङ्गो स्थानीय पर्यावरण पनि विषालु बन्दै गइरहेको छ। अब यो कुराको मानवीय पाटोलाई अझ नजिकबाट निहालौँ त, जुन झनै मुटु छेड्ने खालको छ। यी फ्याक्ट्रीहरूमा काम गर्ने धेरैजसो त महिला मजदुरहरू छन्। अब साना केटाकेटीहरूलाई राख्ने कुनै शिशु स्याहार केन्द्र नभएपछि ती आमाहरू आफ्ना दुधमुहे बच्चाहरूलाई पनि त्यही खतरनाक फ्याक्ट्रीको भुइँमै राख्न बाध्य छन्। कल्पना गरौँ त, ती साना निर्दोष बालबालिकाहरू दिनको 24 घण्टा त्यही घातक केमिकलको गन्ध र कपडाको विषालु धुलोभित्रै बस्न, खेल्न र सुत्न विवश छन्। सन् 2022को एउटा तथ्याङ्कले यो सङ्कटलाई आइना जस्तै छर्लङ्ग पारिदिन्छ। पानिपतका ती मजदुर परिवारहरूमध्ये 93% हो, 93%मा कुनै न कुनै गम्भीर स्वास्थ्य समस्या देखिएको छ। यो सानोतिनो सङ्कट होइन, त्यहाँका मानिसहरूमा छालाका डरलाग्दा रोग, दम, फोक्सो बिग्रिने फाइब्रोसिस र क्यान्सर जस्ता भयानक जोखिमहरू दिन प्रतिदिन बढिरहेका छन्। यो सबै उनीहरूले दैनिक रूपमा सास फेर्ने त्यही विषाक्त हावाको सोझो नतिजा हो। हामीले भर्खरै हेरेका यी तथ्याङ्कहरू केवल पानामा लेखिएका अङ्कहरू मात्र होइनन् है, यी त वास्तविक मानिसहरूले भोगिरहेको दर्दनाक सङ्घर्ष हुन्। पानिपतकी एकजना मजदुर आमाको यो भनाइले साँच्चै जो कोहीको पनि आँखा रसाउँछ। उनले भनेकी छिन्, यो ठाउँ मेरा बच्चाहरूका लागि विष हो भन्ने मलाई थाहा छ, तर मसँग 3वटा पेट पाल्नका लागि यहाँ काम गर्नुबाहेक अर्को कुनै विकल्प नै छैन। गरिबी र बाँच्ने बाध्यताले मानिसलाई आफ्नै सन्तानको अगाडि मृत्युसँग खेल्न कसरी विवश बनाउँछ भन्ने योभन्दा निर्मम यथार्थ अर्को के नै हुन सक्छ र?
त्यसो भए मुख्य कुरा के हो भने नि, यो सबै एउटा चक्र हो र यो चक्र सुरु हुन्छ हाम्रो उपभोग गर्ने बानीबाट। नाफा कमाउनकै लागि धेरैभन्दा धेरै सस्तो कपडा उत्पादन गर्ने कर्पोरेट मोडलले नै सिधै यो वातावरणीय र मानवीय विपत्ति निम्त्याइरहेको छ। हामीले सस्तो र नयाँ फास्ट फेसन खोज्ने बानीले कसरी गरिब र जोखिममा परेका समुदायलाई सबैभन्दा बढी र अन्यायपूर्ण तरिकाले असर गर्छ भन्ने कुरा अब त बुझ्नै पर्छ। यो फोहोर व्यवस्थापनको मात्र होइन, यो सिधै मानव अधिकार र न्यायको मुद्दा हो।
तर निराश भइहाल्नु पर्दैन, यो चक्रलाई तोड्न सम्भव छ र यसको सुरुवात हाम्रै घरबाट, हाम्रै बानीबाट हुन्छ। पहिलो कुरा त स्लो फेसन अपनाउने बानी बसालौँ। धेरै सस्तो लुगा थुपार्नुभन्दा अलि टिकाउ र राम्रो गुणस्तरको लुगा छानौँ। दोस्रो भनेको सचेत व्यवस्थापन। पुराना लुगाहरूलाई त्यसै फोहोरमा फाल्नुको सट्टा साँच्चै आवश्यक परेको मानिसलाई दिने गरौँ। र तेस्रो मिनिमलिजम। आफ्नो दराजमा धेरै लुगा खाँदेर राख्नुभन्दा साँच्चै चाहिने र लगाउने लुगा मात्रै राखौँ। यी साना तर एकदमै ठोस कदमहरूले विश्वव्यापी फोहोर घटाउनमा ठूलो जादु गर्न सक्छन्।
अन्तमा आजको यो विश्लेषणबाट बिदा लिनुभन्दा अगाडि एकपटक आफैभित्र छियाएर एउटा गहिरो प्रश्न गरौँ त। हाम्रो आफ्नै दराजमा कतिवटा यस्ता लुगाहरू खाँदिएर बसेका होलान् जुन हामीले बितेको 6 महिनादेखि छोएका पनि छैनौँ। फ्यासनको नाममा अनावश्यक लुगा किन्ने बानी अलिकति मात्रै घटाउँदा पनि विश्वको अर्को कुनामा रहेका कैयौँ निर्दोष जीवनहरू जोगिन सक्छन्। आफ्नो खरिदले कहाँ कसलाई कस्तो प्रभाव पारिरहेको छ भन्ने बुझ्नु नै परिवर्तनको पहिलो पाइला हो। पक्कै पनि आजको यो कुराले फ्यासनप्रतिको हाम्रो दृष्टिकोणलाई सधैँका लागि बदल्नेछ।